तपाईँ हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ।
यस्ता हिरोहरू आए, उहाँ सफल हुनुभयो भने हजारौँ हिरोहरू आउँछन् बालेन जस्ता। उहाँ सफल हुनुभयो भने अरू धेरै हिरोहरू आउँछन्, हेऱ्यो जन्मन्छन्, जनताले उठाउँछन्, खोजी खोजिकन ल्याउँछन्, विदेशमा गएको भए पनि खोजेर ल्याउँछन्। बालेन शाह सफल हुनुपर्छ, हर्कराज साम्पाङ राई सफल हुनुपर्छ, गोपाल हमाल धनगढीको सफल हुनुपर्छ। यो तिनजना चाहिँ साँच्चीकै सफल भएर देखायो भने र उदाहरणीय भयो भने अनि त्यसपछि चाहिँ अरूको लागि चाहिँ प्रोत्साहन हुन्छ। यहाँ त धेरै हिरोहरू, हजारवटा हिरो चाहिएको छ। ठिक भएर यत्रो विरोधको बावजुद पनि तपाईँको नेपाली काङ्ग्रेसले उहाँ चाहिँ फोहोर व्यवस्थापनमा चाहिँ विफल गराउने, असफल गराउने भनेर नेपाली काङ्ग्रेस लाग्यो। सुरुमै शपथ ग्रहण गर्दा गर्दै उनीहरूले बालेनलाई यी नै असफल गराइदिन्छु भनेर लाग्यो। त्यस्तै अब अहिले चाहिँ उनले अब यो अवैध संरचनाको चाहिँ भत्काउने गर्ने र चाहिँ काठमाडौँलाई पुनर्निर्माण गर्ने अभियान सुरु गरेपछि एमाले त सडकमै उत्रिराखेको छ, सडक आन्दोलनै उत्रिराखेको छ। अब यसरी उनको विरुद्धमा यस्ता कि चाहिँ खातेपिते भ्रष्टाचारीहरू कुहिएका सडेका जम्मै चाहिँ मतलब आफ्ना रजाइँ गरेर बसेकाहरू जुन चाहिँ उनीहरूलाई हनान्ती ज्वरो आउनु टाउको दुख्नु त स्वाभाविक हो, हुन्छ पनि, त्यो भइरहेको छ। पेटीभरि व्यापार चाहिँ संसारमा कहीँ पनि हुँदैन, विश्वमै कहीँ पनि हुँदैन। कहीँ नहुने कुरा चाहिँ यहाँनिर अनि उसले त्यो हटायो, सुरुमा त अझ त्यो हटायो नि, पेटीमा व्यापार गर्नेहरूले सबलाई हटाइदियो। त्यसले गर्दाखेरि के छ भने उसले चाहिँ चालेका कदमहरू हामीले चाहिँ मतलब के छ भने हाम्रो आवश्यकता अनुसार यो महानगरको आवश्यकतालाई बुझेर चाहिँ के त्यो मान्छेले बुझे
तर धेरैले त रोजीरोटी खोसियो पनि भनेका छन् नि त।
होइन। यसो छ हेर्नुहोस्, रोजीरोटीको कुरा के छ भनेदेखि तपाईँको अब त्यहाँ भनौँ न त्यही रोजीरोटी त तपाईँको चाहिँ त्यो पेटी दिँदाखेरिमा कतिको चाहिँ मतलब के छ भने जग्गा गएको छ।
हो।
त्यहाँ पेटी बनाउँदाखेरिमा कतिको चाहिँ जग्गा गएको छ। त्यो तिन जग्गा जानेहरूको नि त हाम्रो जग्गा गयो भन्ने आयो होला नि त। आफ्नो चाहिँ लोभ लालच राखेर पनि केही गरेका छैन बालेन शाहले। उनको आफ्नो चाहिँ मतलब यसमा उनको स्वार्थ गाँसिएको छँदै छैन। अनि अर्को कुरा चाहिँ के छ भन्नालाई भने उनले जे गरिरहेछन् अनि त्यहाँबाट चाहिँ सही कदम चालिरहेका छन्। किनभनेदेखि अवैध हिसाबले यहाँ चाहिँ सामन्तीहरूले उयोहरूले चाहिँ शक्तिशालीले जे पनि गर्ने, शक्तिशालीले आफ्नो कब्जा गर्ने, शक्तिशालीले यहाँ चाहिँ मतलब जग्गा कब्जा गरेका छन्। अब चाहिँ हुँदा हुँदा टुक्कु चाहिँ कब्जा गरेका छन्। त चाहिँ के अरे एक थोक भनेर चाहिँ बनाएको घर अर्को थोकमा प्रयोग गरिराखेका छन्। दुनियाँ गर्ने, अवैध गर्ने, अनि त्यहाँबाट चाहिँ मतलब कानुन नियम सबै भङ्ग गरेर आफू मन लागि गर्ने, यो चाहिँ छाडावाद हो। यो जनताको यत्रो साथ र समर्थन पाइराख्नु भएको छ, ठिक छ। अब उहाँले चाहिँ के छ भन्नलाई पनि जे गरिराख्नु भएको छ ठिक छ। खालि हामी यति मात्रै भन्छौँ, उहाँले चाहिँ के छ भन्नलाई भने पहिला नम्बर सबै प्रक्रिया पुरा गरेर हेर्ने, तथ्यमा टेकेर अगाडि बढ्ने, सबै चाहिँ बुझेर प्रक्रिया पुर्याएर जानुपर्छ। प्रक्रिया पुर्याएर है, प्रक्रिया चाहिँ पुर्याउनुपर्छ। किनभनेदेखि यहाँ त प्रक्रिया पुर्याएन भनेदेखि त भोलि त अदालतमा गएर अदालतबाट चाहिँ ठिउरो कसाइदिइहाल्छन्। त्यसले गर्दाखेरिमा यो प्रक्रिया पुर्याउने काम पनि गर्दै गर्नुपर्छ। त्यसमा चाहिँ उहाँहरूको चाहिँ प्रशासनिक हेल्पिङ अफिसर, प्रशासनिक अफिसरहरू कस्ता छन् कुनै।
This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Triratna International Foundation, Omaha, Nebraska, USA. Triratna TV हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। दर्शकबिन, हामी अर्को नयाँ प्रस्तुतिका साथमा उपस्थित भइसकेका छौँ र आज पनि हामीसँग कुरा गर्नका लागि एकजना विशेष अतिथि हुनुहुन्छ। राजनैतिक तथा सामाजिक विश्लेषक आनन्दराम पौडेल सरको निवासमा आएका छौँ हामी। उहाँसँग गरिएको कुराकानी एउटा समसामयिक विषयमा तार्किक र विशेष कुराकानी गर्छौँ, जो पछिल्लो समय काठमाडौँ महानगरपालिकाको चर्चा निकै चलिरहेको छ, बालेन शाहको चर्चा निकै चलिरहेको छ। समग्रमा हामी यिनै विषयमा आज उहाँसँग कुराकानी गर्छौँ कार्यक्रममा। आउनुहोस्, आनन्दराम पौडेल सरलाई स्वागत गरौँ। नमस्कार सर,
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
के छ हजुरको पछिल्लो व्यस्तता?
होइन, मेरो व्यस्तता त यही हो। अब चाहिँ म चाहिँ टेलिभिजनहरूमा चाहिँ बोलिराखेकै हुन्छु, एफएमहरूमा त झन् बढी, त्यसपछि तपाईँहरूसँग फेरि होइन, त्यसपछि चाहिँ म चाहिँ अब अलिअलि यसो आर्टिकलहरू, विश्लेषणात्मक आर्टिकलहरू समसामयिक विषयमा लेखिरहेकै हुन्छु।
हजुर हजुर
त्यसबाहेक सामाजिक सञ्जालमा पनि हुन्छु।
हजुर, जस तार्किक विश्लेषण गर्नुहुन्छ, एकदम खुसी लाग्छ। आज हामी पछिल्लो समय काठमाडौँ महानगरपालिकाका कामप्रति धेरैले सन्तोषजनक कुराहरू पनि राख्नुभएको छ भने धेरैले आपत्तिजनक कुराहरू पनि प्रस्तुत गर्दै आउनुभएको छ। बालेन शाहको कुरालाई हामीले आज उठाउन चाह्यौँ। खास तपाईँले के बुझ्नुभएको छ यो विषयमा?
होइन, यसो छ हेर्नुहोस्, म त बालेन शाहको चाहिँ म चाहिँ अब यो थोरै समय भयो होइन, उसको चाहिँ म चाहिँ पुरा होल सोल चाहिँ होलिस्टिक चाहिँ म चाहिँ मूल्याङ्कन गर्ने बेला त अझ भएको छैन होला, किनभने अहिले चाहिँ मूल। तर के छ भन्नलाई भनेदेखि well begun is half done अथवा प्रस्थान बिन्दु नै महत्त्वपूर्ण अथवा सही बाटो, सही ट्र्याक, सही पाइला चालेको पनि हेर्नुपर्छ। हामीले चाहिँ उसले अब के छ भने उसको अहिलेसम्मको क्रियाकलाप हेर्दाखेरि भनौँ न कति भयो र, 4 महिना भयो होला होइन। 4 महिनामा ऊ चाहिँ वास्तवमा सही ट्र्याकमा छ, सही कदम चालिरहेको छ र बोल्ड डिसिजन लिइरहेको छ, बोल्डली अगाडि सरेर आफै अगाडि सरेर काम गरिरहेको छ। र उसको काममा दुई तिनवटा कुराहरू हामीले हेरिरहेका छौँ। उसले चाहिँ के छ भनेदेखि यहाँको चाहिँ यो महानगरको आवश्यकता के हो भन्ने कुरा उसले बुझेको देखिन्छ होइन। मुख्य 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 मेजर मेजर कुरा इस्युहरूलाई उसले पक्रिएको छ, मेजर इस्युलाई नै पक्रिएको छ। र त्यसमा पनि उसले चाहिँ के छ भनेदेखि काम गर्दाखेरिमा एउटा चाहिँ त्यसलाई त्यसको चाहिँ भिजनलाई चाहिँ अगाडि एक्जिक्युट गर्ने हिसाबले आएको छ, मेटेरियलाइज गर्ने हिसाबले आएको छ भिजनलाई। उसले चाहिँ के छ भनेदेखि नि तपाईँको यो अहिले चाहिँ वास्तवमा जुन उ गर्यो तपाईँको चाहिँ मतलब त्यो अवैध संरचना, पहिला त अवैध संरचनाबाट सुरु गर्यो होइन।
डोजर
अवैध संरचनाहरू जुन चाहिँ वास्तवमा चाहिँ के छ भनेदेखि अब एक थरी भनेर बनाउने, एउटा प्रयोजनको लागि भनेर बनाउने होइन, तल चाहिँ मतलब गाडी पार्किङको लागि भनेर बनाउने, ती नै व्यापार बिजनेस मात्रै गर्ने, त्यस्ता गरेको कुरालाई चाहिँ उसले पहिला 35 दिन सूचना निकालेर सबैलाई खबर गरेर 35 सूचना निकालेर गोरखापत्रमा सूचना निकालेर अनि त्यसपछि अनि 35 दिनपछि मात्रै ऊ चाहिँ हात हाल्न आएको छ क्या, त्यसको प्रोसेस पुर्याएर आएको छ होइन। त्यसले गर्दाखेरिमा त्यत्रो चाहिँ मतलब उसले हात हाल्यो, त्यो चाहिँ वास्तवमा चाहिँ मतलब त्यो अन्डरग्राउन्ड संरचनाहरूको चाहिँ दुरुपयोगको बारेमा जुन उसले हात हाल्यो, त्यो हात हालेकोमा चाहिँ मतलब के छ भने विरोध तपाईँले जुन भन्नुभयो आपत्ति जनाएको विरोध त हुन्छ नि, विरोध त कहाँ हुँदैन र। तपाईँ चाहिँ मतलब सही काम गर्दा गर्दै पनि विरोध हुन्छ, घरभित्रै पनि विरोध हुन्छ। Where there is action there is equal and opposite reaction भने जस्तो, जहाँ एक्सन हुन्छ त्यहाँ रियाक्सन हुन्छ, रियाक्सन ठ्याक्कै त्यसको चाहिँ विपरीत रियाक्सन, त्यसको बराबरीको चाहिँ रियाक्सन हुन्छ भनेर भन्ने त्यो त युनिभर्सल रुलै हो। तर हामीले हेर्नुपर्ने कुरा के छ भन्नलाई भने रियाक्सन त्यत्रो रियाक्सन आउँदाखेरि किन टिकिरहेको छैन? अब अहिले रियाक्सनकै कुरा गर्ने हो भने एमाले सडक आन्दोलन गरिरहेको छ, बालेन शाह विरुद्ध सडक आन्दोलन एमालेको हेर्नुहोस् 3 दिन भयो एमाले। अब हेर्नुहोस् त एमाले बेको पार्टी रहेछ भन्ने कुरा लागिरहेको छ कि, किनभने अहिले बालेन शाहको विरुद्ध सडक आन्दोलन भनेर घोषणा गर्न हुन्छ एमाले। एमाले एउटा चाहिँ स्थापित पार्टीले एउटा चाहिँ बालेन शाहको चाहिँ आरएस गरेर अब तपाईँको चाहिँ उसले शपथ ग्रहण गर्ने बेलामा काङ्ग्रेस लाग्यो हेर्नुहोस्, त्यो श्रीराम ढुङ्गाना भन्ने त्यो चाहिँ वास्तवमा चाहिँ त्यो बञ्चरे डाँडा त्यो एरियाको चाहिँ त्यहाँको नेपाली काङ्ग्रेसको चाहिँ म चाहिँ नेता, नेपाली काङ्ग्रेसको माथिल्लो तहको नेता श्रीराम ढुङ्गानाको संयोजकत्वमा बालेनलाई असफल, अहिले असफल गराउँछ, यसैमा फोहोर व्यवस्थापनै असफल गराउने भनेर नेपाली काङ्ग्रेस लाग्यो हेर्नुहोस्,
भनेपछि बालेनलाई लडाउन चाहिँ लागि परेका छन् भन्नुहुन्छ।
लागेका छन् नि। उनीहरूलाई यस्तो समस्या भएको छ। समस्या के भएको छ भनेदेखि यो बालेन, हर्कराज साम्पाङ राई, बालेन शाह र गोपाल हमालहरू सफल भयो भने हामीहरूको बारेमा पुनर्मूल्याङ्कन हुन्छ जनताले। किनभनेदेखि यहाँ त यस्तो चाहिँ एउटा चाहिँ व्यक्ति आएर यत्रो काम गर्न सक्ने, यदि ठुल्ठुला पार्टीहरू खालि चाहिँ उनीहरू झगडा गरेर चाहिँ खालि ब्रह्म लुट गरेर चाहिँ देशै चुर्लोमा डुबाएर आफ्नो चाहिँ स्वार्थमा चाहिँ रुङमुङ्गेर आफ्नो भाइ भतिजावादमा चाहिँ राज्य व्यवस्थाको चाहिँ पुरै चाहिँ चास्नीमा चाहिँ डुबाएर पुरै भ्रष्टाचारको आलमा चुर्लोमा डुबेका छन्। अब यस्ता चाहिँ यी गनाएका छन्, डुङडुङदी गनाएका छन्, कुहिएका सडेका गनाएका नेताहरू को चाहिँ अब विस्थापनमा यिनीहरूको विकल्पमा छ नि त, रहेछ त नेपालमा भनेर चाहिँ त्यसरी देखियो भने अब हामीहरूलाई गाह्रो हुन्छ भनेर उनीहरूलाई गाह्रो हुन्छ भने उनीहरूले सोचे हो, त्यो ठिकै हो।
धेरैले भनेका छन् जस्तै बालेन शाह चलचित्रमा हामीले देख्छौँ एउटा नायक जुन तरिकाले प्रस्तुत भएका छन् त्यही तरिकाले गर्न खोज्यो भने किन सकिँदैन भन्ने कुरा पनि धेरैको आइरहेको छ होइन। पछिल्लो कामलाई तपाईँले कसरी यो जुन अहिले भत्काइरहेका छन् जुन तरिकाले होइन यो संरचनाहरूलाई, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, कतिको सही निर्णय हो?
अब यसो छ हेर्नुहोस्, उहाँको के छ भनेदेखि उहाँले सबैको चाहिँ मतलब यहाँको काठमाडौँका चाहिँ प्रपर काठमाडौँका रैथानेहरूको चाहिँ पुरै समर्थन पाएका छन् हेर्नुहोस्, पाएका छन्। र उनले चाहिँ त्यहाँ हात हाले त्यो चाहिँ वास्तवमा चाहिँ जुन अवैध संरचना त्यो चाहिँ उ गरेको थियो। अब अहिले टुकुचालाई त यसरी कहाँ कहाँ उ गरेर टुकुचामाथि घर बनाएको छ, टुकुचामाथि घर बनाएर छ। अब यो टुकुचालाई चाहिँ म चाहिँ टुकुचालाई न्याय दिन्छु भनेर लाग्नु भएको छ, भर्खर 2 दिन भयो होइन, टुकुचालाई न्याय दिने भनेर लाग्नु भएको छ। भनेपछि अब यसमा चाहिँ के छ भन्नलाई भनेदेखि नि अब यो उहाँ जुन बालेन शाहले जुन गरिराख्नु भएको छ यो चाहिँ अब यो तपाईँले भने जस्तै यो चाहिँ वास्तवमा एउटा चाहिँ मान्छे नेपालमा यो नेपाल राष्ट्रले एउटा हर्कुलस खोजेको छ हेर्नुहोस्, बोनाभोलेन डिक्टेटरै खोजेको छ।
र उनले चाहिँ जुन चाहिँ अडिग भएर यत्रो विरोधको बावजुद पनि तपाईँको नेपाली काङ्ग्रेसले उहाँ चाहिँ फोहोर व्यवस्थापनमा चाहिँ विफल गराउने, असफल गराउने भनेर नेपाली काङ्ग्रेस लाग्यो। सुरुमै शपथ ग्रहण गर्दा गर्दै उनले बालेनलाई यी नै असफल गराइदिन्छु भनेर लाग्यो। त्यस्तै अब अहिले चाहिँ उनले अब यो अवैध संरचनाको चाहिँ भत्काउने ओर्ने र चाहिँ काठमाडौँलाई पुनर्निर्माण गर्ने अभियान सुरु गरेपछि एमाले त सडकमै उत्रिराखेको छ, सडक आन्दोलनै उत्रिराखेको छ। अब यसरी उनको विरुद्धमा यस्ता कि चाहिँ खातेपिते भ्रष्टाचारीहरू कुहिएका सडेका जम्मै चाहिँ मतलब आफ्नो हृदय गरेर बसेकाहरू जुन चाहिँ उनीहरूलाई हन्नान्ती ज्वरो आउनु टाउको दुख्नु त स्वाभाविक हो, हुन्छ पनि, त्यो भइरहेको छ। तर त्यसको बावजुद तपाईँले के हेर्नुपर्छ भन्नलाई भने उनले आफ्नो स्वार्थको लागि चाहिँ के गरेको छैन, आफ्नो चाहिँ लोभ लालच राखेर पनि के गरेको छैन बालेन शाहले। उनको आफ्नो चाहिँ मतलब यसमा उनको स्वार्थ गाँसिएको छँदै छैन। अनि अर्को कुरा चाहिँ के छ भन्नलाई भने उनले जे गरिरहेछन् अनि त्यहाँबाट चाहिँ सही कदम चालिरहेका छन्। किनभनेदेखि अवैध हिसाबले यहाँ चाहिँ सामन्तीहरूले उयोहरूले चाहिँ शक्तिशालीले जे पनि गर्ने, शक्तिशालीले आफ्नो कब्जा गर्ने, शक्तिशालीले यहाँ चाहिँ मतलब जग्गा कब्जा गरेका छन्। अब चाहिँ हुँदा हुँदा टुक्कु चाहिँ कब्जा गरेका छन्। त अब चाहिँ के अरे एक थोक भनेर चाहिँ बनाएको घर अर्को थोकमा प्रयोग गरिराखेका छन्। दुनियाँ गर्ने, अवैध गर्ने, अनि त्यहाँबाट चाहिँ मतलब कानुन नियम सबै भङ्ग गरेर आफू मन लागि गर्ने, यो चाहिँ छाडावाद हो यो चाहिँ। त्यसले गर्दाखेरि यो राष्ट्रलाई चाहिँ म चाहिँ यो जुन स्थापित नेताहरू, स्थापित पार्टीहरू जुन चाहिँ काङ्ग्रेस, एमाले र चाहिँ माओवादी यी तिनवटाले चाहिँ जुन गरिरहेका छन्, अब यिनीहरूको चाहिँ मतलब विरुद्धमा जनता अब जाग्नुपर्छ। बालेनलाई नेपाली के अरे काठमाडौँवासीले पुरै साथ दिएका छ, पुरै साथ दिएका छन्। त्यसले गर्दाखेरिमा बालेनलाई हामी पनि हौसला दिन्छौँ, हामीले पनि चाहिँ सकेको हाम्रो पनि हामीले मत हाम्रो ठाउँमा आफ्नो आफ्नो ठाउँबाट मद्दत हुन्छ चाहिँ गर्नुपर्छ र बालेन जस्तै अरू पनि निस्कुन् भनेर कामना गर्ने हो।
हजुर, यो बालेन शाहलाई लडाउन लाग्नेहरूलाई चाहिँ के कस्तो चेतावनी दिनुहुन्छ?
होइन, अब हेर्नुहोस्, अब चाहिँ एमाले त्यो चाहिँ बालेन शाहको विरुद्धमा चाहिँ उसले चाहिँ हुङ्कार गर्दै चाहिँ घोषणा गर्यो, बालेन शाहको विरुद्ध सडक आन्दोलनको घोषणा गर्यो। अब हेर्नुहोस् त उसको एमालेको विरुद्धमा सबै लागे। हेर्नुहोस्, सामाजिक सञ्जालतिर हेर्नुहोस्, जताततै अहिले चाहिँ वास्तवमा अनलाइनतिर हेर्नुहोस्, सबै चाहिँ एमालेको यो कदम आत्मघाती कदम, यो घिनलाग्दो कदम, यो चाहिँ एमाले बिग्रिसकेछ, भित्रभित्र कुहिसकेछ, यो कति खतम भएको। यो बालेन शाहको विरुद्धमा चाहिँ सम्म चाहिँ गर्ने यसरी सडक आन्दोलन गर्ने एमाले भने त कामै नलाग्ने पार्टी पो रहेछ यो त भनेर अहिले एमालेलाई तथा नाम गाली पुरा जनताले सत्तोसराप गरिसके, एमाले थु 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 गरिराखेका छन्।
अब बालेनले गर्नुपर्ने कामहरू चाहिँ के के देख्दै हुनुहुन्छ पछिल्लो दिनहरूमा काठमाडौँ महानगरपालिकाको कुरा गर्दा?
त्यसले होइन, उसले गरिराखेको छ। अर्को चाहिँ के गरेको छ भनेदेखि तपाईँको अब यहाँ चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ हात हाल्ने, शिक्षामा हात हाल्ने भनेर भनेको छ, शिक्षाको नि योजना रहेछ उसँग। अर्को अब यही भनौँ न, हाम्रा चाहिँ म चाहिँ जीवनशैली पद्धतिमा पनि, जीवनशैली व्यवहारमा पनि तपाईँको चाहिँ सार्वजनिक ठाउँमा भोलि 1 गते, आज 1 गते होइन, आज 1 गतेबाट तपाईँको चाहिँ सार्वजनिक ठाउँमा चाहिँ धुम्रपान नगर्ने भनेर उसले चाहिँ इस्तिहार सूचना विज्ञप्ति निकालिसक्यो, नगर्ने भनेर।
हजुर,
अब यो जुन फेरि अर्को कुरा के देखिन्छ भने बालेनले चाहिँ मात्रै त्यो निर्णय मात्रै गर्दैन के, निर्णय मात्रै गर्दैन, निर्णयलाई कार्यान्वयन नै गर्दो रहेछ कि। त्यो अब उसले चाहिँ अब शिक्षामा हात हाल्ने भनेर चाहिँ भनेको छ, योजनै रहेछ उसँग, योजना गजबको योजना रहेछ। अब स्वास्थ्यको बारेमा पनि उसले सोचिसक्यो, शिक्षाको बारेमा त उसले योजना नै अगाडि सारिसक्यो र अगाडि बढाउँदैछ। अब शिक्षा भयो, स्वास्थ्य भयो, जनताको चाहिँ अब यहाँनिर अब यहाँको ट्राफिक व्यवस्थापन पनि उसले हात हाल्ने भनेको छ। ट्राफिक व्यवस्थापन काठमाडौँको होइन, ट्राफिक आन्तरिक यहाँको ट्राफिक व्यवस्थापन भद्रगोल छ, अब यसमा चाहिँ हात हाल्ने भनेको छ। अब उसले चाहिँ म चाहिँ अब जुन अब भनौँ न अब पेटी, उसले त्यो पनि त गर्यो नि, पेटीभरि चाहिँ पसल, पेटीभरि पसल, बिहानैदेखि सबेरैदेखि पेटीभरि पसल हुन्थ्यो। यो संसारमा काहीँ पनि हुँदैन। अब त्यस्ता पेटीमा व्यापार गर्नेहरूको लागि बेलुका 2 घन्टा, बढीमा 2 घन्टा चाहिँ दिन सकिन्छ, बढीमा 2 घन्टा बेलुका साँझ पर्नुभन्दा अगाडि त्यो चाहिँ जहाँसुकै जानुहोस् तपाईँ, काहीँ पनि यसरी सडक चाहिँ ओगटेर पेटीभरि व्यापार चाहिँ संसारमा काहीँ पनि हुँदैन, विश्वमै काहीँ पनि हुँदैन। काहीँ नहुने कुरा चाहिँ यहाँनिर। अनि उसले त्यो हटायो, सुरुमा त अझ त्यो हटायो नि, पेटीमा व्यापार गर्नेहरूले सबलाई हटाइदियो। त्यसले गर्दाखेरि के छ भने उसले चाहिँ चालेका कदमहरू हामीले चाहिँ मतलब के छ भने हाम्रो आवश्यकता अनुसार यो महानगरको आवश्यकतालाई बुझेर चाहिँ के त्यो मान्छेले बुझे
तर धेरैले त रोजीरोटी खोसियो पनि भनेका छन् नि त।
होइन। यसो छ हेर्नुहोस्, रोजीरोटीको कुरा के छ भनेदेखि तपाईँको अब त्यहाँ भनौँ न त्यही रोजीरोटी त तपाईँको चाहिँ त्यो पेटी दिँदाखेरिमा कतिको चाहिँ मतलब के छ भने जग्गा गएको छ त्यहाँ पेटी बनाउँदाखेरिमा कतिको चाहिँ जग्गा गएको छ।
हो,
त्यो तिन जग्गा जानेहरूको नि त हाम्रो जग्गा गयो भन्ने आयो होला नि त। जग्गा उनीहरूका जग्गा चाहिँ अब लिएर जग्गा चाहिँ एक्वायर गरेको छ नि त। तिनीहरूले पनि त त्यो जग्गा चाहिँ अलि अब बाध्य भएर दिएको, अब सबैले दिएपछि नदी नहुने भएर दिएको होइन, परिस्थिति अनुसार दिनुपर्ने भएर दिएको न त छ, नत्र भने दिन चाहेको त कसैले पनि दिएको छैन नि त। त्यसरी चाहिँ वास्तवमा एउटा कुरा के छ भने डेबिट क्रेडिटको कुरा हुन्छ के। तपाईँको चाहिँ एकातिरबाट केही न केही चाहिँ मतलब एउटा एक थोक गर्दाखेरिमा अर्को थरीलाई केही न केही असर पर्छ। यो चाहिँ रेसिप्रोकल हो, दुनियाँ भनेको रेसिप्रोकल हो। यो चाहिँ प्लस एन्ड गेन्स हुन्छ सबैको चाहिँ मतलब के छ भने यो लाभ हानिको कुरा हुन्छ। तपाईँले एउटा चाहिँ ठुलो चाहिँ लाभको लागि ठुलो महत्त्वपूर्ण अभियानको लागि तपाईँले केही न केही त्याग गर्नै पर्छ। त्याग नगरिकन प्रकृतिको नियमै हेर्नुहोस् न, तपाईँ त्याग नगरिकन केही प्राप्ति गर्नुहुन्छ? तपाईँको चाहिँ मतलब के छ भन्नालाई भने त्यो तपाईँको चाहिँ लटरममा चाहिँ मतलब घोगाका घोगा मकै फलिरहेको देख्नुहुन्छ। तर तपाईँको चाहिँ त्यागको कुरा हेर्नुहोस् न, तपाईँले सुरुमा दाना मकैको दाना त्याग त गर्नुभयो नि, त्याग, अनि त्यागको फल निस्क्यो होइन र? यति हो कि तपाईँको त्यागको चाहिँ प्रतिफल चाहिँ नि ठुलोको लागि तपाईँले सानो त्याग गर्नुहुन्छ। सानो त्याग गरेर ठुलो प्राप्तिमा लाग्ने त हो, नत्र त्याग बिना प्रकृति त चल्दैन। प्रकृति पनि त्याग बिना चलेको छैन, हो किन भन्नु त? त्याग बिना चलेको छ, प्रकृति पनि चलेको छैन नि त।
हजुर, बालेन शाहले यो भिडियो हेर्दै हुनुहुन्छ भने बालेन शाहलाई तपाईँ कसरी हौसला दिनुहुन्छ त? उनको तारिफ योग्य काम भनेर त प्रशंसा गरिसक्नुभयो होइन, के भन्नुहुन्छ बालेनलाई?
होइन बालेनजी, तपाईँ त के छ भनेदेखि यो तपाईँ अविचलित जानुहोस्, किनभने तपाईँलाई म एउटै कुरा के हामी सबै काठमाडौँका जनता तपाईँले कुच्ने हेर्नुहोस्, अस्ति चाहिँ इन्द्र जात्राको दिनमा राष्ट्रपति आए, गृहमन्त्री आए होइन, ठुल्ठुला मान्छे यहाँका सबभन्दा हाई प्रोफाइलका चोर्ने उच्च पदाधिकारीहरू सबै आए होइन, भनौँ आए, प्रधान न्यायाधीशहरू आदि इत्यादि सबै आए, सेनापति आए, सबै आए भनौँ न, राष्ट्रपति नै आए, गृहमन्त्री आइरहेका थिए, सबै आएको थिए नि इन्द्र जात्राको दिन। त्यहाँ आए, कसैले चाहिँ वास्तै गरेन, त्यहाँ हेर्दै हेरेन, त्यतातिर हेर्नुहोस् बालेन आयो अरे भनेर थाहा पाएपछि बालेन परै गाडी रोकेर हिँडेर आए होइन। त्यो त्यत्रो जमात, त्यो भनौँ न पचासौँ हजार मान्छे दुवैतिरबाट बालेन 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 भनेर कराइरहेको के हो त्यो? अरू आउँदाखेरि वास्तै त्यतिर हेर्दा नि हेरेनन्, कसैले नै हेरेन, सबै आफू आफ्नो कुराकानी गरेर बसिरहेका छन्, कोही मोबाइल हेरेर बसिरहेका छन्। त्यो राष्ट्रपति आएको त्यतिर नजर पनि लगाएनन्। तर बालेन आएको भन्ने थाहा पाउन साथ सबै जराक जुरुक उठेर हेर्नुहोस्, जराक जुरुक उठेर हात यसरी लम्काएर बालेन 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 भनेर कराएको के हो त्यो? त्यसले गर्दाखेरिमा त्यो कुरालाई उहाँले चाहिँ ठुलो पुँजी हो यो कसैले पाइ नसक्नु पुँजी उहाँले पाउनु भएको छ, जनताको यत्रो साथ र समर्थन पाइराख्नु भएको छ, ठिक छ। अब उहाँले चाहिँ के छ भन्नलाई पनि जे गरिराख्नु भएको छ ठिक छ, खालि हामी यति मात्रै भन्छौँ, उहाँले चाहिँ के छ भन्नलाई भने पहिला नम्बर सबै प्रक्रिया पुरा गरेर हेर्ने, तथ्यमा टेकेर अगाडि बढ्ने, सबै चाहिँ बुझेर प्रक्रिया पुर्याएर जानुपर्छ, प्रक्रिया पुर्याएर है, प्रक्रिया चाहिँ पुर्याउनुपर्छ। किनभनेदेखि यहाँ त प्रक्रिया पुर्याएन भनेदेखि त भोलि त अदालतमा गएर अदालतबाट चाहिँ ठिउरो कसाइदिइहाल्छन्। त्यसले गर्दाखेरिमा यो प्रक्रिया पुर्याउने काम पनि गर्दै गर्नुपर्छ। त्यसमा चाहिँ उहाँहरूको चाहिँ प्रशासनिक हेल्पिङ अफिसर, प्रशासनिक अफिसरहरू कस्ता छन्, कुनै कानुनी अफिसरहरू के के छन्, उहाँका अड्डामा कस्ता छन् होइन, तिनीहरूले यो प्रोसेस, यो प्रक्रिया, यो पद्धति नियम कानुन अनुसार चाहिँ नि गर्ने के नियम कानुन चाहिँ पुरा गर्नुपर्छ है, त्यो चाहिँ प्रक्रिया पुरा गर्नुपर्छ। त्यसो भयो भने के हुन्छ भन्नलाई भने उहाँको विरुद्ध च्यालेन्ज गर्नेहरूले च्यालेन्ज गर्न सक्दैन, होइन भने अदालत गएर अदालतमा ठिङ्राइदिन्छ नि त। देख्नु भएन तपाईँको चाहिँ थापाथलीमा उहाँको विरुद्ध अदालतै प्रयोग गर्न खोजेको हो नि त, अदालतै प्रयोग गरे नि, अदालत त फेरि चाहिँ के छ भन्नलाई पनि उनीहरूकै पक्षमा लागिहाल्छ। त्यसले गर्दाखेरिमा उहाँले यो काम गर्ने जुन कदम चाल्नु भएको छ, जसरी जानु खोज्नु भएको छ, जानुहोस् जानुहोस्, हाम्रो साथ छ, समर्थन छ। खालि उहाँले एउटै मात्र बुद्धि पुर्याइदिनुहोस्, यो प्रक्रिया पद्धतिको चाहिँ ख्याल गरिदिनु होला। प्रक्रिया पद्धतिहरू पुरा यो प्रोसेस पुरा गरेर प्रोसेस अनुसार मात्रै गइदिनु होला, जसले गर्दाखेरिमा भोलि यसमा चाहिँ कानुनी चाहिँ अडचन नहोस्, कानुनी सवाल खडा नहोस्, त्यसको लागि ख्याल गरिदिनु होला। काम जे गर्नुभएको छ ठिक छ, अगाडि बढ्नुहोस्, हामी हौसला दिन चाहन्छौँ, हामी साथ दिन चाहन्छौँ।
हजुर, तपाईँ पनि काठमाडौँवासी नै हुनुहुन्छ, बालेनलाई समर्थन पूर्ण रूपमा छ भन्नुहुन्छ?
एकदमै पुरै समर्थन छ। हामी त चाहिँ हाई हाई, हामी त निराश भइसकेका मान्छे। हेर्नुहोस्, यी कुहिएका सडेका डुङडुङ गनाएका नेता, यी ठुला पार्टी बनाउँदा यी जम्मै लम्पसारवादीहरू, ल जम्मै विदेशीहरूका एजेन्डा बोकेर हिँड्ने, विदेशीहरूका एजेन्डा बोकेर हिँड्ने देख्नु भएन। नागरिकतामा त्यस्तै छ। निमुखालाई न्याक्ने तपाईँको चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन हेर्नुहोस् न, त्यो चाहिँ निमुखालाई न्याक्ने किसिमले ल्याएको छ। कानुन मन्त्री गोविन्द शर्मा कोइराला बन्दीले निमुखालाई न्याक्ने, जघन्य अपराधीलाई उम्काउने किसिमले ऐन लिएर आइरहेका छ। अब यस्ता चाहिँ घिनलाग्दा, यस्ता घिनलाग्दा निमुखालाई न्याक्ने खालका र राष्ट्रलाई सिद्ध्याउने खालका लम्पसारवादीहरू, विदेशीहरूका एजेन्डा बोकेर एजेन्ट बनेर भरौटी बनेर आएका यी चाहिँ काङ्ग्रेस, एमाले, यो माओवादीका यी कुहिएका सडेका डुङडुङदी गनाएका नेताहरूबाट चाहिँ भन्छ यो राष्ट्र सिद्धिने भयो भनेर निराश भएको बेलामा अब यस्ता हिरोहरू आए, उहाँ सफल हुनुभयो भने हजारौँ हिरोहरू आउँछन् बालेन जस्ता, उहाँ सफल हुनुभयो भने अरू धेरै हिरोहरू आउँछन्, हेरो जन्मन्छन्, जनताले उठाउँछन्, खोजी खोजिकन ल्याउँछन्, विदेशमा गएको भए पनि खोजेर ल्याउँछन्। बालेन शाह सफल हुनुपर्छ, हर्कराज साम्पाङ राई सफल हुनुपर्छ, गोपाल हमाल धनगढीको सफल हुनुपर्छ। यो तिनजना चाहिँ साँच्चीकै सफल भएर देखायो भने र उदाहरणीय भयो भने अनि त्यसपछि चाहिँ अरूको लागि चाहिँ प्रोत्साहन हुन्छ। यहाँ त धेरै हिरोहरू, हजारवटा हिरो चाहिएको छ र जनताले खोजी खोजिकन ल्याएर उठाउँछन् र यो राष्ट्रको कायापलट हुन्छ। हाम्रो चाहिँ शुभकामना छ उहाँलाई, उहाँको सफल हुनै पर्ने बाध्यता छ। यो राष्ट्रको लागि भने पनि उहाँ सफल हुनु पर्यो, महानगरपालिकाको मात्र कुरा छैन। यहाँ सफल हुनु भनेको राष्ट्रव्यापी असर पर्छ, मेसेज जान्छ। त्यसले गर्दाखेरिमा राष्ट्रलाई जोगाउनको लागि उहाँ तिनजना सफल हुनुभयो भनेदेखि अरू हजारौँ हिरोहरू जन्मनेवाला छ, त्यसको लागि पनि उहाँ सफल हुनु पर्यो।
हस् सर, अमूल्य समय दिनुभएको छ, तार्किक कुरा प्रस्तुत गर्नुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद, श्रोता दर्शकहरूलाई नमन गर्छु।